राखेको छ तर परिवार गुमाएको छ। यो सबैभन्दा ठुलो असफलता हो भनिकन हामी मान्छौँ। तर यस्तो समयमा, यस्तो युगमा पनि यति धेरै परिवारको यो जम्काभेट हुनु साँच्ची नै यो आनन्दको कुरा हो अनि साह्रै गजबको कुरा हो। अनि परिवारलाई ईश्वरले बनाउनु भएको हो र परिवारलाई ईश्वरको ठुलोभन्दा ठुलो योजनाभित्र गाभ्नु भएको वास्तविकता पनि हो। अनि ख्रीष्ट येशू यो संसारमा आउँदै गर्नुहुँदा उहाँले मानिसको आत्माको लागि त हुँदै हो, तर यो संसारको परिवारको लागि पनि उहाँले धेरै योजना बोकेर आउनुभएको हो। अनि आजको दिन मैले येशू आउनुभएको सानो घटनालाई पनि छोटकरीमा 15देखि 20 मिनट, 20 मिनट हुन नदिउँ कि भन्नेमा छु म आफू पनि। अनि चाँडै सिद्ध्याएर म आफू पनि फर्किनु पर्ने हुन्छ। भरे बेलुकी फेरि एउटा सानो बिजनबारीमा मेरो मिटिङ पनि छ। सो परिवारको विषयमा बाइबलले कसो भन्छ भन्ने कुरा अलिकति राखौँ। एउटा व्यक्तिले प्रार्थना गरेको छ अनि त्यो व्यक्ति चाहिँ वृद्ध व्यक्तिको प्रार्थना हो। अनि बाइबलमा एउटा यस्तो खण्ड छ, अनि त्यहाँनिर चाहिँ वृद्ध एउटा व्यक्तिले प्रार्थना गरेको छ। मैले तपाईँलाई भन्दैछु, आजको दिन सबै कुराहरू सम्पन्न भएर पनि परिवार गुमाइएका अवस्थामा छन्। परिवारमा एउटाले अर्कोको सम्बन्ध, एउटाले अर्कोको वास्तविकता हराइराखेको समयमा तपाईँ र म जिराखेको छौँ। मैले हिजो अस्ति भन्दै थिएँ, त्यसै पनि हामी डिजिटल एजमा छौँ अनि यति धेरै व्यस्त छौँ, मोबाइल फोन नभएको सायद कोही पनि छैन होला। मैले यसो भन्दै थिएँ, उठेकोदेखि खोज्नुपर्छ, के खोजेको उसलाई पनि थाहा छैन। खाना खाने समयमा पनि खोज्नुपर्ने, सुत्ने समयमा, बस्ने, हिँड्ने, बातचित गर्ने कसैसँग फुर्सद छैन। खोजेको खोजेको के खोज्यौ भन्यो भने उसलाई पनि थाहा छैन। यही खोजाइमा धेरैले जिन्दगी हराइ पठायो, कतिजनाले परिवार गुमाइ पठायो। तर आजको दिन बाइबल धर्मशास्त्रले परिवारको विषयमा के भन्छ, एउटा वृद्ध व्यक्तिको प्रार्थनालाई राखेको छ। भजन सङ्ग्रह 71को 9 पदलाई दुईवटा कुरा भन्छु अनि येशू ख्रीष्ट आउनुभएको सानो रहस्यमय कुरा भनेर म बसिहाल्छु। भजन सङ्ग्रह भन्ने एउटा खण्ड छ बाइबलमा, अनि 71को 9मा यसो भन्छ, यो प्रार्थना हो एउटा परिवारको वृद्ध मान्छेले गरेको प्रार्थना। बुढेसकालमा मलाई नत्याग्नुहोस्, नम्बर 1। अनि नम्बर 2मा चाहिँ मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस्। यो एउटा वृद्ध मान्छेको प्रार्थना हो। अनि यहाँनिर चाहिँ बुढेसकालमा मलाई नत्याग्नुहोस् भन्ने शब्द लेखेको छ। म धेरै कोरिएँ, बुढेसकालमा मलाई नत्याग्नुहोस् भनेको चाहिँ किन भन्यो त एउटा वृद्ध मान्छेले भन्दै गर्दा, यो चित्कार चाहिँ इसाईको मात्र होइन, यो चित्कार चाहिँ एउटा त्यागिएको मान्छेको मात्र होइन, तर यो चित्कार चाहिँ वास्तवमा वास्तविक रूपमा हो भने सबै घरमा भएको वृद्ध आमा बाउको वास्तविकता हो र अहिलेको संसारको गतिविधि पनि हो। अनि भन्छ बुढेसकालमा मलाई नत्याग्नुहोस्। That means एउटा आमा बाउले कोही कोही बेला त्यागिएको महसुस गर्दो रहेछ, यसै कारणले लेखेको हो। आज मलाई खुसी लागेको आमा बाउ छोराछोरी सबै भएको बेला मलाई यो खण्डलाई पढेर बताउनु मन लाग्यो। अनि यहाँ भन्छ मलाई बुढेसकालमा नत्याग्नुहोस्। मैले हिजो अस्ति एउटा युथ कन्फरेन्समा बोल्दै गर्दा यसो भन्दै थिएँ, घरमा आमा बाउलाई दिए तापनि वृद्ध उमेरमा पुग्दै गर्दा कोही कोही आमा बाउले यो महसुस गर्दो रहेछ, त्यागिएको महसुस गर्दो रहेछ। अनि कति बेला चाहिँ उनीहरूले त्यागेको महसुस गर्छन् त भन्दै गर्दा, जब उनीहरूको सुनिदिने कोही हुँदैन, जब उनीहरूसँग बोलिदिने कोही हुँदैन, अनि त्यति बेला उनीहरूको हृदयको कुरालाई सुनिदिने, बुझिदिने, सँगै बसी कोही कोही बेला उनीहरूले त्यागिएको महसुस गर्दो रहेछ। यद्यपि खाना लाउन प्रशस्त दिए तापनि, हामी सम्पन्न भए तापनि, आजको वर्तमान यो व्यस्त संसारमा पनि यो हुबहु सत्य भइराखेको छ कि यो घटना परिवारको आमा बुवाहरू त्यागिएको महसुस गर्दैछन्। अनि त्यो सुनिदिने नहुँदै गर्दा, बोलिदिने नहुँदै गर्दा कति आमा बाउ मैले देखेको छु कि एउटा कालो कोठामा एक्लै गुनगुनाउँदै गरेको मैले धेरैचोटि देखेको छु। अनि त्यति बेला धेरैको हाँसोको कारण हुन्छ, कसै कसैले जोक्स बनाउँछ, ऊ यस्तो खुस्केछ भन्छ आफ्नै छोराछोरीले पनि। अनि यस्तो घटनाहरू धेरै घटेका छन्। वास्तवमा यस्तो खुस्केको होइन रहेछ, कसै सुनिदिने छोराछोरी नहुँदै गर्दा कालो कोठालाई सुनाउने कोसिस गरेको मात्र रहेछ, कालो कोठासँग दुःख बाँटेको रहेछ। अनि कोही कोही बेला यति धेरै त्यागिएको हुन्छ, जुन समयमा आफ्नो नजिकमा छोराछोरीलाई नदेख्दै गर्दा अत्तालिएको, आत्तिएको महसुस धेरै आमा बुवाले गरेको मैले देखेको छु। हिजो अस्ति मात्र एउटा ठाउँमा एकजना आमा यो संसारलाई छोड्नुभन्दा अगाडि उहाँको छोरा जेठालाई साह्रै खोज्नुभयो, यति धेरै खोज्नुभयो, हप्ता दिन पर्खिनुभयो, कुर्नुभयो, अनि छोरा आउन सकेन। तर उहाँको अन्तिम सास फेर्नुभन्दा अगाडिको साँझ म उहाँ भएकोमा पुगेको थिएँ प्रार्थना गर्नको लागि। अनि मलाई चिन्नु भएन, तर उहाँले आधा होस मात्रै हुँदै गर्दा पनि छोराको नाम लिएर ऊ हो भन्दै थियो। अनि मैले भने, हजुर ऊ सम्झिनु, प्रार्थना गरिराखेँ। अनि मलाई गाह्रो भयो। अनि भोलिको दिन बिचरा उहाँ आमाले संसारलाई छोड्नुभयो। तडपाई हुँदो रहेछ। यही तडपाई, यही चित्कारको वर्णन चाहिँ बाइबलमा गरेको छ। अनि यो चाहिँ सबै मान्छेको मर्म हो, मैले अघि तपाईँसँग भन्न खोज्दै गरेको। अब जुन समयमा चाहिँ एउटा वृद्ध अवस्थाको आमा बाउ त्यागिएको महसुस कति बेला गर्दो रहेछ त भन्दै गर्दा, कोही कोही बेला छोराछोरीलाई देख्न नपाउँदै गर्दा, छोराछोरीसँग कुरा बाँडचुट गर्नु नपाउँदै गर्दा धेरैभन्दा धेरै आमा बाउले त्यागिएको महसुस गर्दो रहेछ। पैसा होला, भोजन होला, लत्ता कपडा होला, तर पनि त्यो उपस्थितिको एब्सेन्टभित्र, अनुपस्थितमा धेरैचोटि त्यागिएको महसुस गर्दो रहेछ। सानो हुँदाखेरि मेरो छोराछोरी दुईवटा हो, अनि उनीहरूलाई टुकुल टुकुल हेर्दै गर्दा हामी आमा पापा खुसी हुन्थ्यौँ। तर कोही कोही बेला त्यही खुसीको माहौलमा लुक्थ्यौँ हामी, के गर्दो रहेछ भनेर उनीहरूदेखि एकछिन लुक्दै गर्दा नानीहरू आत्तिएको, चिच्याएको, मम्मी पापा भन्नु नजान्ने शब्दले खोजेको आँखाको अगाडि छ। वास्तवमा त्यो रुवाईमा उनीहरूको डर हुन्थेछ, त्यो रुवाईमा एक्लोपन हुन्थेछ, त्यो रुवाईमा मम्मी पापाको खोजाइ हुन्थेछ। तर जब एउटा आमा बाउ वृद्ध हुँदै जान्छ, आमा बाउ फेरि पनि त्यो आयाममा पुगेको हुँदो रहेछ। जब जब छोराछोरीले आमा बाउले छोराछोरीलाई देख्दैन, त्यो सानो हुँदा अत्तालिएको छोराछोरी जस्तै वृद्ध अवस्थामा आमा बाउले छोराछोरीलाई नदेख्दै गर्दा अत्तालिँदो रहेछ धेरैचोटि। अनि म त यसो भन्छु, विवाह भएर जाने छोरीहरू, धेरै परदेशमा टाढोमा रहेको छोराहरू आमा पापालाई फोन गर्दै गर्नु है भन्छ। आज सायदै यही प्रसङ्ग होला, यो परिवारको भेटघाटले मलाई यो खण्डलाई एकदमै आलो बनाएको म महसुस गर्छु। मैले तपाईँलाई भने यो त्यागिएको महसुस हुन्छ। हेर्नुहोस् है, यो त्यागिएको अनुभवको बाटो धेरैजना गएको हुँदो रहेछ। अनि अर्को कुरो लेखेको छ, मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस् भनेको छ। नम्बर 1, आमा बाउ त्यागिएको महसुस गर्दो रहेछ। अनि नम्बर 2 चाहिँ बल घटेको अवस्थाको अनुभवको बाटो भएर जाँदो रहेछ। भनेपछि यो कमजोरी हो, बल घट्नु भनेको एउटा कमजोरी हो। आमा बाउको जब उमेर बित्दै जान्छ, दिन ढल्किँदै जान्छ, थुप्रै यस्ता कमजोरीहरूले प्रहार गर्न थाल्दो रहेछ। त्यो कमजोरीहरू, बल घट्नु एउटा कमजोरी होला, आँखा नदेख्नु एउटा कमजोरी हो, कान नसुन्नु, राम्रोसँगले स्पष्ट नबोल्नु, बोल्न नसक्नु सायदै यो कमजोरी हुनसक्छ। अनि यहाँ बाइबलले भनेको छ यो कमजोरी भएको अवस्थामा हिजो अस्ति एउटा ठाउँमा हाम्रो जग्गामा 6 जना छोराहरू, एकजना बुवा, जसको चाहिँ अति नै बिरामी अवस्थामा पर्दै गर्दा उहाँ हस्पिटल जानुभएको रहेछ, तर हस्पिटल पुग्नु पाउनु भएन। हस्पिटलको मुनि एउटा टर्निङबाट प्रेसरले हानेर ढलेछ। अनि छोराहरूले हल्ला गर्यो, ए बुढो घुम्नु गयो होला भनेर, केटाहरूको भाषा त्यस्तै हुन्छ नि, बुढो घुम्नु गयो होला। 3 दिन भयो आएन, 4 दिनमा उसको डेड बडी घाँस काट्नेहरूले भेट्यो। वृद्ध बाउ हस्पिटल गएको मान्छे, उसलाई डोर्याएर लाने थिएन रहेछ। यद्यपि 6 जना छोराहरू त थियो, तर त्यो अवस्थामा उसको बल घटेको बेला उसलाई डोर्याउने मान्छेको कमी थियो। सबैको आँखामा आँसु थियो। अनि उसको बुवा चाहिँ वास्तवमा घुम्नु गएको होइन रहेछ, त्यो कमजोरीमा उसलाई डोर्याउने मान्छे नहुँदै गर्दा ऊ ढलेको रहेछ। बिचरा 4 दिनपछि मात्रै भेट्यो। यस्तो घटनाहरू आज संसारमा लचेप्रै घटेको छ। अनि बाइबलले पनि यसको मेन्सन गरेको छ, मानिस त्यो स्थितिमा पनि पुग्दो रहेछ। अनि जहाँनिर चाहिँ बल घटेको हुन्छ, यो कमजोरी हो। आँखा नदेख्ने, मैले अघि तपाईँलाई भने राम्रोसँगले बोल्न नसक्ने, सुन्न नसक्ने, धेरै कुराको यो कमजोरी हुँदो रहेछ। तर पनि आजको यो वर्तमान संसारमा हामीले हेर्दै गर्दा यस्ता घटनाहरू यति धेरै घट्दैछ। यसको समाधान आज मानिसले सायदै अपनाउन सकिराखेको छैन। मैले हिजो अस्ति यसो भन्दै थिएँ, आमा बुवा जसले हाम्रो जीवनमा यति धेरै सेक्रिफाइस गरेको हुन्छ, अनि त्यो बलिदानको कारणले गर्दा धेरै छोराछोरीहरूलाई आजको दिन यो संसारमा जिउन सजिलो भएको छ।
मैले यसो भन्दै थिएँ, यो संसारमा तिमीले पाइला टेक्दै गर्दा सबैभन्दा फर्स्ट तिमीलाई अँगालो हाल्ने व्यक्ति, तिमीलाई हग गर्ने व्यक्ति खोज्यो भने वास्तवमा संसारमा हो भनेदेखिलाई चाहिँ तिम्रो आमा बाउ हो। जुन अँगालो चाहिँ तिमीलाई कसैले पनि पहिला हालेको थिएन, पहिलोचोटि गर्वले भरिएको, खुसीले भरिएको, सपनाले सजिएको त्यो निस्वार्थ अँगालो हाल्ने व्यक्ति वर्ल्डमा आउँदै गर्दा फर्स्ट अँगालो हाल्ने व्यक्ति खोज्यो भने तिमीले आफ्नो आमा बाउ हो भनेर उसलाई भेटाउँछौ। यद्यपि आत्माको दुनियाँमा त ईश्वरले गर्भमा आउनुभन्दा न अगाडि नै तपाईँ र मलाई अँगालो भन्दा पनि ठुलो योजनासँग हामीलाई पठाउनु भएको चाहिँ हुन्छ। तर यो संसारमा पहिलोचोटि अँगालो हाल्ने व्यक्ति तिमीले खोज्यौ भने तिम्रो आमा बुवा हुनसक्छ भनेको छु मैले। मैले एउटा किताब लेख्दैछु, Our God is God of Generation भनेर। हाम्रो परमेश्वर पुस्ताहरूको परमेश्वर हुनुहुन्छ। अनि त्यो किताबमा लेख्दै गर्दा मलाई यो शब्द आएको छ, यदि तिमीले संसारमा पहिलोचोटि अँगालो हाल्ने हग गर्ने व्यक्ति हेऱ्यौ भने तिम्रो मम्मी पापा हो संसारको लागि। आत्माको दुनियाँमा ईश्वरले हामीलाई योजनामा बनाउनु भएको छ, त्योभन्दा पनि ठुलो रहस्य छ, त्यो कुरा भनेर अन्त गरिहाल्छु। यो संसारमा पहिलोचोटि तिमीलाई किस गर्ने व्यक्ति, चुम्बन गर्ने व्यक्ति खोज्यो भने तिम्रो आमा पापा हुनसक्छ भनेको छु, जसले निस्वार्थ चुम्बन गरेको थियो, जसले सपनाले सजिएको, योजनाले भरिएको चुम्बन गरेको थियो। के यो वर्तमान व्यस्त संसारमा त्यो चुम्बनलाई बिर्सेका छैनौँ भनेर प्रश्न गर्नु मन लाग्छ। यो वर्तमान संसारमा छली अँगालोले तिमीलाई त्यो रियल अँगालोबाट कोसौँ टाढो पुऱ्याएको छैन भनेर सोध्न मन लाग्छ। किनभने आज एउटा परिवारको भेटघाटभित्र हामी बस्दै गर्दा पनि मलाई यो शब्द भन्नु मन लाग्यो। यदि तिमीले संसारमा सबैभन्दा पहिलोचोटि I love you भन्ने वर्ड खोज्यौ भने, कसले भन्यो मलाई त्यो शब्द भनेर खोज्यौ भने, भलै उसले तिमीलाई आमा र बुवाले अङ्ग्रेजीमा भन्न त जानेन होला, तर कुन भाषा र भाका र शैलीमा भनेको छ, अनि भन्नु चाहिँ भनेको छ म तिमीलाई माया गर्छु। विभिन्न प्रकारको प्यारो नाउँहरू राखेर साइले त्यो शब्द प्रस्तुत गरेको हुनसक्छ। के त्यो रियल मायालाई, रियल चुम्बनलाई, रियल अँगालोलाई हामीले बिर्सेका त छैनौँ भन्न मलाई मन लाग्छ। किनभने आजको यो उग्र संसारमा, व्यस्त संसारमा यस्ता घटनाहरू लक्षपुरै घटेको छ। म बाइबल कलेजमा थिएँ, हरियाणा दिल्लीमा, फरिदाबादमा। मेरो ठुलो छोरी जन्म भयो अनि 20 दिनपछि उसको फोटो आयो। अनि 20 दिनपछि उसको जब फोटो आयो अनि मैले हेरेँ, अनि मैले भने, कृपा तिमी आज मदेखि कोसौँमा टाढो छौ, तर यदि तिमी मेरो नजिक भएको भए आज म तिमीलाई अँगालो हाल्ने थिएँ, तर पनि म तिम्रो फोटोलाई अँगालो हालेर आज म तिमीलाई भन्छु, धेरै माया गर्छु तिमीलाई। तिमी जस्तो छोरी प्रभुले मलाई दिनुभएकोमा म गर्व गर्छु। आधा घन्टा जस्तो चाहिँ नि म फोटोलाई अँगालो हालेर रुएको छु अनि भनेको छु, नानी तिमी आज हाम्रो परिवारमा आएको छौ, धेरै आशिषको ढोकाहरू, उन्नतिको ढोकाहरू तिमीले खोल्नेछौ, किनभने परमेश्वरले तिमीलाई त्यो माध्यम बनाउनु भएको छ। अनि मैले प्रभुलाई आँसुमा धन्यवाद भनेको छु अनि कृपासँग नि फोटोमा बोलेको छु, यदि तिमीले आज मलाई देखेको त छैनौ, तर म तिम्रो फोटोलाई अँगालो हालेर एउटा बाबा भएको नातामा म तिमीलाई आज यो शब्दहरू पोख्दैछु। धेरै आधा घन्टा जस्तो बोलेँ। अहिले म मेरो छोरीलाई भन्छु। मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्दै गर्दा एउटा आमा बुवाको वास्तविकता यो हो। तर यो जमघाटभित्र म तपाईँलाई के भन्न मन पराउँछु भन्दै गर्दा हाम्रो परमेश्वर यो सम्बन्धहरूलाई कहिले पनि टुक्रेको हेर्न चाहनुहुन्न, जोडिएको हेर्न चाहनुहुन्छ। यो एउटा परिवारको सम्बन्धको कुरा गरेँ। मैले अघि मात्र छोरासँग बोल्दै गर्दा यसो भन्दै थिएँ बाटोमा, छोरा हामीले जीवनसाथी छान्ने र चुन्ने मौका पायौँ, जीवनसाथीहरू चुज गर्ने मौका पायौँ, तर आमा बुवाले कहिले पनि छोराछोरीलाई छान्ने र चुन्ने मौका पाएन। ईश्वरले जस्तो दिनुभयो त्यस्तै आमा बाउले बलिदानको साथमा स्वीकार गरेको छ। यो आमा बाउको एउटा वास्तविक गवाही हो अनि वास्तविकता हो। अनि बाइबलले पनि यो कुराको विषयमा बताएको छ। बाइबलमा एउटा आमा छ, जो आमा, दुईवटा आमाहरूले चाहिँ एउटा बालकलाई चाहिँ यो मेरो हो, यो मेरो हो भनेर उनीहरूको बिचमा द्वन्द्व भएको छ। अनि यो द्वन्द्व नमिल्दै गर्दा चाहिँ राजा सोलोमन भन्नेकोमा गएको छ। अनि राजा सोलोमनकोमा गएर चाहिँ भन्छ, एउटाले पनि यो मेरै हो, अर्कोले पनि मेरै हो। अनि राजाले भन्छ यो बालकलाई चाहिँ बिचमा दुई टुक्रा गरिदेऊ, अब कसैले पनि यो दुईजनामा दुवैजनाले मेरो हो भन्छ, बिचमा दुई टुक्रा पारिदेऊ भन्छ, अनि आधा आधा बाँडिदिन्छु भन्दै गर्दा जो चाहिँ रियल आमा थियो, यो आमा रुएको छ। अनि उसले भनेको छ, अह म मेरो बालकलाई दुई टुक्रा भएको हेर्न चाहँदिनँ, बरु यो बालक चाहिँ यो स्त्रीले लैजाओस्। मैले 9 महिनासम्म गर्भमा बोकेँ, मैले आँसुको साथमा जीवन जिउनु परे तापनि म मेरो यो बालकलाई मरेको हेर्न चाहँदिनँ, बरु यो बालक चाहिँ यही स्त्रीलाई दिनु, अनि म मरेको हेर्न चाहँदिनँ। अनि अर्को स्त्रीले चाहिँ भन्छ, यसलाई दुई टुक्रा पारिदेऊ, न यसको न मेरो, कसैको पनि नहोस् भन्छ। तर साँच्चीकै आमाले चाहिँ रुँदै आँसुको साथमा भन्छ, यो बालकलाई नमारिदिनुहोस्, दुई टुक्रा नगरिदिनुहोस्, किनभने मैले 9 महिनासम्म गर्भमा बोकेको छु। अनि बरु मेरो काख रित्तो भयो भने पनि उसलाई जिउँदो भएको चाहिँ म हेर्न चाहन्छु। प्लिज राजा यसो नगरिदिनुहोस्, रुएको छ। मलाई यो घटना पढ्दै गर्दा के याद आउँछ भन्दै गर्दा कति ठुलो बलिदान गरेको यो आमाले। आज तपाईँ यस्तो आमाहरू होला, यस्तो बुवाहरू होला जसले छोराछोरीको लागि धेरै ठुल्ठुलो बलिदान गर्नुभएको छ, जसले धेरै ठुल्ठुलो बलिदानको साथमा तपाईँ यहाँसम्म आइपुग्नु भएको छ। आजको दिन संसारमा हाम्रो छोराछोरीहरूलाई, हाम्रो परिवारहरूलाई चाहिँ त्यो तरवारले प्रहार गरेको भन्दा पनि डरलाग्दो ड्रग्सले प्रहार गरेर मारिराखेको छ। त्यो तरवारले प्रहार गरेको भन्दा पनि डरलाग्दो अनैतिकताले प्रहार गरिराखेको छ, मरिराखेको छ। मैले धेरैजना यस्ता आमा बाउ देखेँ जसको आँखामा लचेप्रै आँसु बोकेको आमा बाउलाई मैले देखेको छु। तर आज म तपाईँलाई एउटा गुड न्युज भन्न मन पराउँछु। ख्रीष्ट येशू यो संसारमा यस कारणले आउनुभयो कि उहाँले चाहिँ यो अवस्थामा जिउँदै गरेको परिवारहरूलाई जोड्न चाहनुहुन्छ, परिवारमा शान्ति दिन चाहनुहुन्छ। किन हामीले क्रिसमस मनाइराखेको छौँ, किन ख्रीष्ट येशू यस संसारमा आउनुभयो भन्दै गर्दा उहाँको योजना चाहिँ सम्बन्ध हो, परिवारलाई जोड्नको लागि। अनि सबैभन्दा मिठो कुरा चाहिँ परमेश्वरसँग, स्वर्गसँग जोड्नको लागि ख्रीष्ट येशू यो संसारमा आउनुभएको। ख्रीष्ट येशू यो संसारमा धर्म परिवर्तन गर्न आउनुभएको होइन। ख्रीष्ट येशू यो संसारमा मानिसहरूको जीवनमा कुनै पनि कुराको विवाद ल्याउन आउनुभएको होइन। येशूलाई, उहाँलाई जब तपाईँ र मैले जीवन दिन्छौँ अनि हाम्रो शान्ति चाहिँ सबैभन्दा अगाडि हाम्रो मिलाप स्वर्गसँग हुन्छ। एउटा शरीरको आमा बाउ त छोराछोरीको बिछोडमा यति धेरै रुएको हुन्छ, एउटा आमा बाउ त छोराछोरीको यो अवस्थामा यति धेरै भावुक हुन्छ भने परमेश्वरले यो संसारमा भएको हरेक मानिसहरूलाई बनाउनु भयो। अनि जो मानिसहरूको सम्बन्ध स्वर्गीय परमेश्वरसँग जब टुक्रिन्छ नि, स्वर्गीय परमेश्वरको हृदय दुख्छ। तर हामीले उहाँलाई यो जीवन दिँदै गर्दा जो ख्रीष्ट येशू कन्या मरियमको गर्भबाट जन्मनुभयो अनि उहाँ चाहिँ यो संसारमा परिवारलाई जोड्नको लागि मात्र होइन, तर स्वर्गको अनन्तको पितासँग जोड्नको लागि पनि आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा उपहारको रूपमा पठाउनु भएको, उपहारको रूपमा। अनि यो क्रिसमसमा आज म तपाईँलाई के भन्न मन पराउँछु भन्दै गर्दा ख्रीष्ट येशू चाहिँ यो संसारमा स्वर्गले दिएको एउटा यस्तो उपहार हो। संसारमा बर्थडेमा दिएको, विवाहमा दिएको उपहारलाई हामीले यति धेरै जोगाएर राख्छौँ, जोगाउँदा जोगाउँदा पनि टुट्छ फुट्छ। तर स्वर्गले दिएको उपहार जो ख्रीष्ट येशू हुनुहुन्छ, उहाँले चाहिँ तपाईँ र मलाई उल्टा जोगाउँछ, तपाईँ र मलाई उल्टा बचाउँछ, तपाईँ र मलाई उल्टा बनाउँछ, तपाईँ र मलाई उल्टा भत्किएको सम्बन्धहरू, मानिस र परिवारको बिचको सम्बन्धहरू मात्र होइन, बाउ छोराछोरीको सम्बन्ध मात्र होइन, तर ईश्वरसँगको सम्बन्धलाई पनि जोड्नको लागि ख्रीष्ट येशू कन्या मरियमको गर्भबाट आउनुभयो। मैले नम्बर 1 तपाईँलाई भने, त्यो उपहार जो ख्रीष्ट येशू हुनुहुन्छ, जसले चाहिँ न धनी न गरिब, न कुनै पनि जात न कुनै पनि धर्म, कसैलाई पनि नछुटाइकन त्यो उपहार चाहिँ स्वर्गले हामी मानव जातिको लागि दिनुभएको हो। अनि जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। मैले तपाईँलाई यसो भन्नुपर्छ, त्यो उपहारलाई विश्वास गर्दै गर्दा, ग्रहण गर्दै गर्दा धर्म परिवर्तन होइन, तर हाम्रो जिन्दगी परिवर्तन हुन्छ। त्यो उपहारलाई एक्सेप्ट गर्दै गर्दा तपाईँ र मेरो धर्म परिवर्तन होइन, भाग्य परिवर्तन हुन्छ। म त्यो व्यक्ति हो जिन्दगीमा आमा बुवालाई रुवाएर हिँडेको मान्छे हो। 5वटा छोराहरूमध्येमा म कान्छा छोरा। अनि 3 चोटिसम्म मैले सुसाइड गर्नको लागि निस्केँ, 3 चोटिसम्म मैले आत्महत्या गर्नको लागि निस्केको। तपाईँलाई थाहा छ, मर्नु गएको मान्छे जिउँदै फर्किँदा जतिको लाज कहिले पनि हुँदैन रहेछ। मलाई सोध्नुहोस् न, मर्नु गएको मान्छे जिउँदै फर्किँदा कस्तो हुन्छ? एक महिनासम्म चाहिँ नि मात्रै घाममा पनि कम्बल ओढेर सुतेको छु लाज पचाएर। घरमा त्यस्तै मान्छेहरू आउने फेरि, दिदी के भयो अरे कान्छालाई भन्नेहरू, शुभचिन्तक त होइन जस्तो लाग्यो, धन्न बाँचेछस् भन्नेहरू हो कि जस्तो लाग्यो।
किनभने बेहोरा त्यस्तै थियो। अनि मलाई लाग्थ्यो, अह मेरो जीवनमा शान्ति छैन, मेरो जीवनमा परिवारसँगको मिलाप छैन, मेरो परिवारमा मलाई आमा बुवादेखि कोसौँ टाढो भइसकेको एउटा व्यक्ति। तर जब म 3 चोटिसम्म आत्महत्या गर्दा गर्दा बचाउनु हुने ईश्वरले मसँग एक दिन बोल्नुभयो, हेर तेरो सम्बन्ध परिवारसँग मात्रै टुक्रेको होइन, तेरो सम्बन्ध मसँग पनि टुक्रेको छ, जोड्छस् के स्वीकार गर्छस्? अनि मैले भने यस, म स्वीकार गर्छु। उहाँ यीशुलाई मेरो जीवनमा जब मैले स्वीकार गरेँ, मेरो जिन्दगी बदलियो प्रिय। मेरो जिन्दगीमा परमेश्वरले ठुलो फेरबदल ल्याउनु भयो। यो भित्र मान्छेको एउटा यस्तो ठाउँ छ जुन ठाउँ चाहिँ धन सम्पत्ति रुपियाँ पैसा मान मर्यादा केले पनि भर्न सक्दैन, तर त्यो ठाउँ चाहिँ ईश्वरले बनाउँदै गर्दा उहाँको लागि बनाउनु भएको ठाउँ हो। एउटा माछालाई पानीबाट निकालेर अहिलेको महँगो महँगो डिभाइसहरूले भरिदिउँ, बोरा बोरा 500 नोटले पानीबाट बाहिर निकालेर राखिदिउँ भने नि, छोपिदिउँ भने माछा खुसी हुन सक्दै सक्दैन। महँगो महँगो डिभाइसले भरिदिउँ, महँगो महँगो सम्पत्तिले भरिदिउँ, माछा खुसी हुन सक्दैन। तर माछा त्यति बेला खुसी हुन्छ जब उसलाई पानीमै छोडिदिन्छ, किनभने उसलाई पानीमा खेल्नको लागि बनाएको। मानिसको जीवनमा पनि नि परमेश्वरले बनाउँदै गर्दा एउटा यस्तो खाली ठाउँ राखिदिनु भएको छ, त्यो ठाउँ धन सम्पत्ति मान मर्यादा कुनै पनि कुराले भर्न सक्दैन। अनि त्यो चाहिँ जब स्वर्गीयले दिएको उपहार जो कन्या मरियमको गर्भबाट जन्मिनु भयो, उहाँलाई स्वीकार गर्दै गर्दा तपाईँ र मेरो जिन्दगी तृप्त हुन सक्छ। यदि धन सम्पत्ति मान मर्यादाले नै हुने भएको भए फिल्ममा खेल्ने त्यत्रो चर्चित मानिसहरूले आत्महत्या गर्ने थिएन होला। उनीहरूले सुसाइड नोटमा यसरी लेखे, मलाई शान्ति भएन अनि म मर्दैछु, मलाई चैन भएन म मर्दैछु। आत्महत्या गरे मानिसहरूले, भयङ्कर भयङ्कर मानिसहरूले। आज म तपाईँलाई भनौँ, हाम्रो परमेश्वर जसले परिवारलाई जोड्न मात्र होइन, तपाईँलाई मेरो जीवनमा स्वर्गीयसँग जोड्न मात्र होइन, तर यो खाली ठाउँलाई, जुन ठाउँ चाहिँ सम्पत्तिले होइन, कुनै पनि संसारको थोकले होइन, उहाँले भर्नको लागि यस संसारमा दिएको उपहार हो। यदि हामीले उहाँलाई स्वीकार गऱ्यौँ भनेदेखिलाई आज म तपाईँलाई फेरि पनि भन्छु, त्यो ठाउँ यदि आज तपाईँ त्यो अवस्थामा हुनुहुन्छ जुन अवस्थाको कारणले गर्दा चाहिँ तपाईँलाई बेचैन भइराखेको छ, यो स्थितिमा हुँदै गर्दा ड्रग्स सेवन गर्नु मनपर्छ, यो स्थितिमा हुँदै गर्दा तपाईँ र मलाई ए दुई दिनको जिन्दगी त हो, बाँचुन्जेल हाँसखेल मरेपछि तास खेल भन्नु मनपर्छ। मैले पनि दुई दिनको जिन्दगीको गीत कम्ती बनाइनँ, गीत गाएँ, कथा कविता कोरेँ। एक दिन चाहिँ आफै सोचाइमा परेँ, यो दुई दिनको जिन्दगी भनेको चाहिँ के हो? लास्टमा कुरा बुझेको त एउटा जन्मिने दिन र मर्ने दिन रहेछ। यो चाहिँ ईश्वरलाई मात्रै थाहा छ, जसले जिन्दगी दिनुभयो उहाँलाई थाहा छ। अनि यो खाली ठाउँ भर्नको लागि दुई दिनको जिन्दगीको गीतले मात्र हुँदैन, तर त्यो उपहारलाई तपाईँ र मैले जब स्वीकार गर्छौँ, एक्सेप्ट गर्छौँ, यो रित्तो ठाउँ भरिन्छ प्रिय। आज तपाईँ र मेरो जिन्दगीमा एक परिवारको त्यो डरलाग्दो द्वन्द्व, परिवारको अशान्ति, एक आपसको डरलाग्दो समस्याको कारणले गर्दा ए अब म लत्ता छाडिदिन्छु भन्ने शैलीमा तपाईँ र म जिउँदैछौँ, निर्णयमा जिउँदैछौँ भने नि we are missing something in our life. हामीले हाम्रो जीवनमा केही कुरालाई गुमाइराखेको छौँ। तर यो सुसन्देश, सन्देश होइन है, सुसन्देश, सन्देशले, न्युजले मानिस थाकेको छ। आज तपाईँलाई भन्न खोजेको छ, यो गुड न्युजको कुरा हामी तपाईँलाई गर्न लागिराखेको छौँ। न्युज भनेपछि NEWS news, north east west साउथको न्युजले मान्छे थाकेको छ, होइन? यो न्युजले थाकेको छ। खोल्यो भने, हामीले न्युज खोल्यौँ भने नि दर्दनाक घटना, बलात्कार, हत्या, धोका, डरलाग्दो कुराहरू हामी पाउँछौँ। तर क्रिसमस चाहिँ वास्तवमा न्युज होइन, गुड न्युजको समय हो। अनि यो गुड न्युज चाहिँ के हो भन्दै गर्दा नि यो खाली ठाउँलाई उहाँले भर्न सक्नुहुन्छ। उपहार चाहिँ त्यस्तो उपहार हो जसलाई चाहिँ आज तपाईँ र मैले नि एकचोटि प्रभु म पनि निर्णय गऱ्यौँ भने हामी भित्रको अवस्था, जुन कुरो चाहिँ ड्रग्सले भर्न सकेन, जुन कुरो चाहिँ आत्महत्या गर्नको लागि तपाईँ र मैले कोसिस गर्दै गर्दा आत्महत्याले हुँदैन त्यो कुरा, तर त्यो कुरा चाहिँ ईश्वरले दिएको उपहार ख्रीष्ट येशूले मात्र भर्न सक्नुहुन्छ। अन्तिम कुरा भनेर अन्त गरौँ। त्यो उपहारले के गर्छ त अन्तिम कुरा भन्दै गर्दा नि हामीलाई पाप क्षमा दिन्छ अनि अनन्त जीवन दिन्छ। पाप भनेको चाहिँ साँचो ईश्वरसँग नमिल्नु, साँचो ईश्वरसँगको मुलाकात नहुनु, हेर्नुहोस् है, अनि तपाईँ र मेरो सम्बन्ध नजोडिनु। आज म तपाईँलाई उदाहरणको लागि भनौँ, यीशु ख्रीष्ट यो संसारमा अनन्त जीवनको त्यो भागलाई लिएर पनि आउनुभएको, पापको क्षमाको लागि पनि आउनुभएको। मानिसभित्र एउटा आत्मा छ अनि यो आत्माको विषयमा नि भगवद् गीताले यसो भन्छ च्याप्टर 3 मा, न तद भवन सूर्य न शशाङ्क न युवक न निवरन्ते तद्धाम परमम भनेको छ। यो भनेको के हो? न तद भवन सूर्य न शशाङ्क न युवक न निवरन्ते तद्धाम परमम भनेको चाहिँ मानिसभित्र आत्मा छ। यो आत्मा चाहिँ न सूर्य न शशाङ्क न घाम न जुन उज्यालो कुनै कुराको जरुरत नपर्ने ठाउँमा पुग्नुपर्छ भनेको चाहिँ स्वर्गमा अनन्ततामा भनेको यो भगवद् गीतामा लेखेको कुरा। आज म तपाईँलाई बाइबलको कुरा भन्दा पनि सानो मेसेज लिएर बस्दै गर्दाखेरि भगवद् गीताले भन्छ मानिसभित्र आत्मा छ, त्यो आत्मा चाहिँ न सूर्य न घाम उज्यालोको जरुरत नपर्ने ठाउँमा पुग्नुपर्छ भने चाहिँ स्वर्गमा। तर त्यो ठाउँमा पुग्नको लागि नि ऋग्वेदले यसो भन्छ, प्रजापति यज्ञ भवनम, एउटा ईश्वर बलि भएको हुनुपर्छ। त्यसलाई मान्छेको आत्मा त्यो रित्तो ठाउँलाई भरेर घाम जुन सूर्य उज्यालोको जरुरत नपर्ने ठाउँमा पुर्याउन सक्दैन जोसुकैले। सम्पत्तिले पुर्याउन सक्दैन, ड्रग्सले पुर्याउन सक्दैन, आत्महत्याले पुर्याउन सक्दैन, झैझगडाले पुर्याउन सक्दैन, कुनै पनि कुराले पुर्याउन सक्दैन। तर एउटा ईश्वर प्रजापति यज्ञ भवनम भएको हुनुपर्छ। तर यो प्रजापति यज्ञ भवनम भएर मरेको मात्र होइन, मरेर जिउँदो भएको हुनुपर्छ। किनभने ऋग्वेदले यसो भन्छ, यज्ञेन व देव देवगता ऋतस्य पथि विश्वादि निदुरिता भनेको छ। यज्ञेन व देव देवगता ऋतस्य पथि विश्वादि निदुरिता भनेको एउटा ईश्वर मरेर प्रजापति यज्ञ भवनम भएर फेरि पनि ऊ जिउँदो भएको हुनुपर्छ। अनि उसले चाहिँ मानिसको रित्तो ठाउँलाई भर्न सक्छ, शान्ति दिन सक्छ, ईश्वर साँचो ईश्वरसँग मिलाप गराउन सक्छ, अनि उसको जीवनमा पाप क्षमा गर्न सक्छ र अनन्त जीवन दिन सक्छ। यज्ञेन व देव देवगता ऋतस्य पथि विश्वादि निदुरिता। अनि मैले खोज्दै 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 हरियाणामा पुगेँ। यसो भेटाएँ मैले, ओहो, न सूर्य न शशाङ्क न युवक न निवरन्ते तद्धाम परमम भागमा कसले पुर्याउने रहेछ? प्रजापति यज्ञ भवनम भएको हुनुपर्छ भन्यो वेदले। खोज्दै जाँदा यीशु ख्रिस्ट परमेश्वर आफै हुनुहुन्थ्यो, उहाँ मानिसको रूप धारण गरी यस पृथ्वीमा आउनुभयो। क्रुसमा प्रजापति यज्ञ भवनम हुनुभयो, चिहानमा गाडिनु भयो। यज्ञेन व देव देवगता मात्रै हुनु भएन, तर उहाँ ऋतस्य पथि विश्व अधि निदुरिता भई चिहानमा जानुभयो अनि उहाँ तेस्रो दिनमा जीवित भई उठ्नुभयो। यो बाइबलले मात्रै भनेको सत्य होइन, इतिहासले बोलेको एउटा सत्य हो। अनि उहाँले भन्नुभयो, म मरेको थिएँ अनि म चाहिँ जीवित भएको छु। मलाई विश्वास गर्ने मानिसहरूले पापबाट मोक्ष हुन्छ, क्षमा पाउन सक्छ, उसले उद्धार र मुक्ति पाउन सक्छ, अनि त्यस व्यक्तिले अनन्त जीवन र अनन्त शान्ति प्राप्त गर्न सक्छ। यही सन्देश क्रिसमसको वास्तविकता हो। आज तपाईँ र मेरो जीवनमा भोलिको भविष्यको लागि चिन्ता छ भने एक दिन एउटा व्यक्तिले यस्तो नमिठो स्टेटमेन्ट दिएर मर्यो, इटालीको राजा जोस आर बर्जेले। अनि उसले भन्छ, मर्ने बेलामा मैले मेरो पुस्ता पुस्तासम्म पुग्ने धन सम्पत्तिहरू बटुले, मेरो शाखा सन्तानलाई पर्याप्त हुने धन सम्पत्ति बटुले, तर आजको दिन एउटा कुरो चाहिँ मैले भुलेछु, मेरो आत्माको लागि अनन्तताको लागि केही पनि मैले सोचिनँ रहेछु। जिन्दगीमा यतिको ठुलो धोका कसैलाई नहोस् भनेर जोस आर बर्जे मरे, इटालीको राजा। फ्रान्सको राजा हेनरीले भन्छ, मेरो राज्य खतम भयो, मेरो जिन्दगी खतम भयो, मेरो शरीर मृत्युको कारणले गर्दा खतम भयो, तर दुःखको साथमा एक थोपा आँसु झारेर मर्नभन्दा अगाडि यसो भन्यो, मेरो आत्मा पनि खतम भएछ, मैले के गरेँ? यति भयङ्कर भयङ्कर मानिसहरू मर्ने बेला रोएर मर्यो, तर तपाईँ र म जिउँदो हुँदा एउटा आशाको कारण के छ भन्दै गर्दा, टुडेज डिसिसन टुमोरोज डेस्टिनी। आजको निर्णय चाहिँ भोलिको भविष्य र भोलिको गन्तव्य भएको हुनाले गर्दा मर्नभन्दा अगाडि यो पारिवारिक भेटघाटभित्र एउटा डिसिसन लिएर जाउँ। यीशु यो संसारमा उपहारको रूपमा आउनुभएको रहेछ। पारिवारिक समस्याको समाधान, छुटकारा। अघि हाम्रो भाइबाट हामीले उहाँको गवाईलाई सुन्दै थियौँ, होइन? हाम्रो जीवनमा भएको सामना गर्दै गरेको गोरेटोको परिस्थितिको बाटोहरूबाट हामी जाँदै गरेको अवस्थालाई हामीले बुझ्दै थियौँ। त्यति मात्र होइन रहेछ, त्योभन्दा पनि अधिक स्वर्गीयले मानिसहरूको लागि बाइबलले कसो भन्छ भन्दै गर्दा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। परमेश्वरको वचन बाइबल धर्मशास्त्रले एउटा भागमा यसो भनेको छ, यो खण्डलाई पढेर म थपक्कै बसिहाल्न चाहन्छु। अनि यहाँनिर भन्छ बाइबल धर्मशास्त्रले यीशुले ओके, परमेश्वरको वचनले यसो भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
किन ख्रीष्ट येशू यो संसारमा आउनुभयो भन्दै गर्दा सारा संसारमा यातना भोग्दै गर्ने मानिसहरूको लागि, कष्टमा जिउँदै गर्ने मानिसहरूको लागि, पापमा जिउँदै गर्ने मानिसहरूको लागि प्रेम गरेर नाश नहोस् तर जीवन पाओस् भनेर उहाँ आउनुभएको। यस कारणले गर्दा आजको निर्णय भोलिको भविष्य, यो मिठो समयको लागि परमेश्वरलाई धन्यवाद भन्दै, सम्पूर्ण फ्यामिलीलाई धन्यवाद भन्दै म बस्न चाहन्छु। सबैलाई प्रभु आशिष। Thank you so much.